तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नु हुँदैन, इटालीको एउटा कोच थिए एन्टोनियो कोन्टे, र उनले भन्थे just one normal day of के अरे Barclays Premier League but I will never get it भन्थ्यो क्या। यसमा चाहिँ नेपाली क्रिकेट फ्यान्सले भन्नुहुन्छ just normal one day of होइन Nepali cricket but I will not get it भन्छ नि होइन। त्यो त्यस्तो पनि भयो। यो 100th T20I खेलिरहेको थियो नेपाल नेदरल्यान्डको विरुद्धमा। सुपर ओभर पहिला त नन्दन यादवको हिरोइक लास्ट ओभर होइन, नन्दन यादवले आफ्नो भए जतिको क्रिकेटिङ सर्ट्स खेलेर हामीलाई त्यो हारिरहेको म्याचबाट सुपर ओभरमा लिएर जान्छन्। पहिलो सुपर ओभर खेल्न निक्लिन्छ नेपाल र टार्गेट सेट गर्छ 20 रनको होइन। त्यो हो 20 रनको टार्गेट भयो। 20 रनको टार्गेट त गाह्रो हो नि हजुर सुपर ओभरमा भनिन्छ। नेदरल्यान्ड्स आउँछ, त्यो टार्गेटलाई सजिलोसँग फेरि पनि अर्को सुपर ओभरमा लिएर जान्छ। र त्यसपछि हामी ललित राजवंशीलाई बलिङमा लगाउँछौँ, लेफ्ट आर्म स्पिनर। किन भन्दाखेरि नेदरल्यान्डका टोराम जो लेफ्ट आर्म स्पिनरै थिए, उनले त्यो पहिलो सुपर ओभरमा बलिङ पनि गर्छ नि भनेपछि हामीले पनि त्यही गर्ने हो कि भन्ने जस्तो यहाँ देखिन्छ। र नन्दन यादव इन्जर्ड भएको कारणले गर्दाखेरि पनि हामीले त्यो स्टेप चाहिँ लिन्छौँ। त्यसपछि फेरि हामी के देख्छौँ, अब हाम्रो लागि 3 बलमा 7 रन चाहिएको छ। दिपेन्द्र सिंह ऐरी स्ट्राइकमा छन्, डट डट र अन्तिम बलमा छक्का। र जो फ्यान्स त्यहाँ वरिपरिका थिए र जुन पञ्चेबाजा बजिरहेको थियो त्यो पञ्चेबाजाको स्वर फेरि ठुलो हुँदै जान्छ, किनभने बाहरेनपछि अहिलेसम्म नदेखेको दृश्य देख्दै थिए ती फ्यान्सहरू। र हामी राति लाइभ बसेर हेर्दाखेरि तेस्रो सुपर ओभर, पहिलो सुपर ओभरबाट जुन देखियो, सेकेन्ड सुपर ओभरमा जब आइयो र तेस्रो सुपर ओभर आउँदासम्म अब त अझै कडा प्रतिस्पर्धा देख्न पाइन्छ कि भन्ने पनि थियो। तर त्यस्तो हुँदैन। स्वाट्ट तपाईँको त्यो हर्ट पेसेन्टको पल्स झरे यसरी झर्छ र नेपाल 0-2 को स्कोर देखिन्छ। र यसमा सबैभन्दा ठुलो चर्चामा आज रह्यो डेब्युटेन्ट रुपेश सिंह होइन। रुपेश सिंह आज सबैभन्दा ठुलो चर्चामा पनि रह्यो। र अर्को कुरा के पनि रहेको छ भने रुपेश सिंहलाई पठाउनु गलत थियो। त्यहाँ करण केसीको अप्सन थियो हामीसँग, जो एउटा उत्कृष्ट हिटर पनि रहेका छन्, जसलाई चाहिँ इन्डका ओभरहरूमा आएर त्यो बललाई सोरेर पठाउनु पर्ने दिशामा र पठाउनु पर्ने ठाउँमा पठाउन आउँदछ। अब कोच र क्याप्टेनले लिएको डिसिजनमाथि फ्यान्सको क्वेसन उठ्नु सामान्य हो होइन, सामान्य हो। र त्यसपछि रोहित कुमार पौडेलले के पनि भन्यो भने सायद सन्दीपले यदि फर्स्ट सुपर ओभर र सेकेन्ड सुपर ओभरमा बोलिङ गरेको भए, कुशल भुर्तेलले ब्याटिङ गर्न पाएको भए सायद नतिजा फरक हुन्थ्यो पनि भने। बट सायद मेरो 10K भएको भए पनि त फरक त हुन्थ्यो नि, तर भएको छैन नि त। सो सब्सक्राइब गर्नु तपाईँहरू सुरुमा है। र अब किन म यो सायदवाला कुरालाई किन डिबङ्क गर्दैछु भन्दाखेरि चाहिँ कुशल त पहिलो सुपर ओभरमा आउट भयो नि त, उसलाई त हामी सेकेन्ड र थर्ड सुपर ओभरमा युज गर्न मिल्दैन भनेपछि त्यो एउटा एकदमै सुपरफिसियल कुरा गर्दैछौँ हामी होइन। त्यो किनभने त्यसपछि पनि त कन्डिसन्स हाम्रो हातमा छ नि त, हामी कहाँबाट चुकिरहेका छौँ, 3 बलमा 7 रन चाहिँदाखेरि हामी चुकिरहेका छौँ होइन, त्यसरी हेर्नुपर्छ। र त्यसपछि भनिन्छ सन्दीपले यदि फर्स्ट र सेकेन्ड गरेको भए, यदि फर्स्टमै सन्दीप गर्ने अप्सनमा थिए भने र फर्स्टमा गरेनन् होइन, मानौँ फर्स्ट सुपर ओभरको लागि उनी सेकेन्डको अप्सनमा थिए भने सेकेन्ड सुपर ओभरमा त उनी स्वत फर्स्टको अप्सन हुनुपर्ने, सो त्यो पनि भएन। सो मलाई चाहिँ के लाग्छ भने यो चाहिँ अब हारिसकेपछि एउटा यो स्टेटमेन्ट दिएको पनि चाहिँ यसमा खासै कुनै मैले यसमा चाहिँ ए अँ त नि भन्ने जस्तो कुरा चाहिँ देख्दिनँ, किनभने हरेकचोटि डिसिजन लिन सक्ने ठाउँ नै हो नि त, एउटा अनएक्सपेक्टेड कुरा भएको छैन नि त उहाँले भनेको स्टेटमेन्ट है। बट ह्याभिङ सेड that, मैले यो म्याचमा कुनै पनि रोहित कुमार पौडेलको डिसिजनमाथि प्रश्न चाहिँ मैले पर्सनल्ली उठाउँदिनँ होइन। अब हामी म्याचलाई फेरि एकचोटि नजिकबाट हेरौँ होइन। फर्स्ट इनिङ्समा नेदरल्यान्ड ब्याटिङ गर्न आउँछ र हाम्रो बलिङ लाइनअपले राम्रो बलिङ गरे सँगसँगै हामी विकेट्स पनि निकाल्छौँ र 152मा यो टिमलाई रोक्दछौँ होइन। डेब्युटेन्ट रुकेश सिंहले 31 रन कन्सिड पनि गर्न पुग्छन्। र मलाई त्यो बलिङ देख्दाखेरि के चाहिँ फिल भयो भने पोटेन्सियलले धेरै कुराहरू छ है, किनभने त्यो नयाँ बलले अगाडि आएर पावर प्लेभित्र योर्कर लेन्थमा उनले बल डेलिभर गरिरहेका थिए होइन। र हामीले स्टार्ट्स पनि हेऱ्यौँ भने 9वटा डट बल उनले फाल्न सफल छन्। अब T20 क्रिकेटमा डट बलको महत्त्व हुन्छ। यदि तपाईँले 9वटा बल डट फाल्दै हुनुहुन्छ भने के चाहिँ हो भने त्यो नयाँ बलले तपाईँ त्यो लेन्थहरू जुन एउटा सेफ लेन्थ मानिन्छ T20 क्रिकेटमा, त्यो हिट गर्न सक्नुभएको छ भने त पक्कै पक्कै पनि तपाईँसँग पोटेन्सियल चाहिँ छ। तपाईँ थोरै थोरै समय करण केसीसँग यो दाइ यो ट्याक्कै टप्पामा पनि कसरी पार्ने हो भन्न चाहिँ सिक्न मात्रै आवश्यक देखिन्छ, किनभने लाइन र लेन्थ चाहिँ धेरै नै भ्यारी गरिरहेको थियो कि त्यो चाहिँ धेरै नै भ्यारी गरेको थियो। त्यो कारणले गर्दाखेरि पनि र उसले बारम्बार त्यो योर्कर लेन्थ हिट गर्न ट्राई गर्दाखेरि फुलिस लेन्थ हुने कारणले कन्सेट रन पनि कन्सेट गर्न पुगे, कुनै सर्ट बल अलिक बढी सर्ट पनि झरेको छ होइन। बट स्पिड है मैले देख्दाखेरि मलाई थाहा भयो, हामी त किनभने त्यो कति स्पिडमा चाहिँ हेर्नु पाइँदैन, तर स्पिड हेर्दाखेरि चाहिँ उसले राम्रो स्पिडमा चाहिँ डेलिभर गरेको चाहिँ देखिन्छ। र सन्दीपले 3 विकेट पनि लिन्छन्, आफ्नो पहिलो ओभरमै दुई विकेट लिइसँगसँगै लेभिट र एडवर्ड्सलाई चाहिँ बाहिर पठाएपछि एउटा सेफ र कम्फर्टेबल वेमा चाहिँ नेपाल अगाडि बढिरहेको थियो। र उनीहरूको अर्को ब्याट्सम्यान निडा मनुरा होइन, निडा म्यानुरुले चाहिँ रन बनाइरहेको थियो र त्यसको एउटा कुनै जवाफै नभएको बलिङ त्यहाँ नन्दन यादवले गरिसँगै बोल्ड सँगसँगै हामी हरेक तरिकाले यो चेजको लागि चाहिँ अगाडि बढिरहेको देखिन्थ्यो। त्यसपछिको इनिङ्स कुशल भुर्तेलबाट, लोकेश बामबाट, रोहित पौडेलबाट होइन, र यो सर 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 हामी एकचोटि कुरा गरौँ। सुरुमा एड्रेस गरौँ हामी लोकेश बामको यो इनिङ्सलाई होइन। र म कुनै पनि तरिकाले यो भन्दैन कि ल बर्बाद भयो, होइन होइन बर्बाद भएको छैन, सामान्य हो होइन। तर जसरी लोकेश आउट पनि हुन पुगे त्यो चाहिँ अलिकति वार्निङ साइन्स चाहिँ दिने गर्दछ होइन। त्यो किनभने आवश्यक छैन नि त होइन। तपाईँले उहाँ आउट भएको तरिका पनि हेर्नुभयो भने ज्यानबाट त्यति टाढा र उहाँको खुट्टा कहाँनिर छ, उहाँको खुट्टा कहाँनिर ल्यान्ड भएको छ होइन। उहाँको ट्रिगर मुभमेन्ट पनि त्यसरी त्यो छैन कि त्यो बलतिरवाला ट्रिगर मुभमेन्ट चाहिँ छैन होइन। एउटा सर्टेन जोनमा 5th 6th स्टम्पसम्मको बललाई चाहिँ कभर गर्न मिल्ने उहाँको ट्रिगर मुभमेन्ट छ, त्योभन्दा पछि परको बललाई चाहिँ चलाउनु पर्ने आवश्यक पनि थिएन, किनभने तपाईँले लिइरहेको स्ट्यान्सले त्यो सर्ट खेल्न तपाईँलाई अलि दिँदैन, तपाईँ जसरी पनि जानुभयो होइन। र अर्को कुरा भनेको बलरलाई नै क्रेडिट दिनुपर्छ, हुनलाई बलरले पछि वाइडै वाइड फाले होइन, सायद त्यो लोकेशको विकेट लिन मात्रै त्यो बलर फ्लेचर आए जस्तो देखिन्छ होइन, किनभने त्यसो वाइडै वाइड फाले उसले। तर नयाँ बलले त्यो पोजिसनमा बल ल्यान्ड गराउनु पनि कि त अब त्यो वाइडै फाल्न हिँडेको थियो त्यो बलर होइन, किनभने त्यसले यति धेरै वाइड फालेको छ कि अब त्यो बल पनि वाइडै फाल्न हिँडे जस्तो देखिन्छ होइन। तर यदि उसले इन्टेन्सनली त्यो बल ल्यान्ड गरेको भने चाहिँ राम्रो कन्ट्रोल त्यहाँ फ्लेचरले देखाएका थिए। अब कुशल भुर्तेल र यो रोहित पौडेलले धानिरहेको इनिङ्समा चाहिँ अब कुशलले अब आफ्नो गो टु सर्ट जस्तो भनौँ न, नि डाउन गरेर हानिने सर्ट, त्यो सर्टमा आउट पनि हुन पुग्छन्। अब मैले एउटा कुरा चाहिँ के मलाई अचम्म लाग्छ भने हामीसँग यति धेरै लेफ्टी स्पिनर, हामीले नै लेफ्ट ह्यान्डेड स्पिनर बनाएको छौँ, तर नेपाली ब्याट्सम्यान लेफ्ट ह्यान्डेड स्पिनरकै अगेन्स्टमा धेरै पनि आउट हुने गर्दछन् क्या। सो मिस्ट्री है, एउटा मिस्ट्री, किनभने आफ्नो आफ्नो गाउँठाउँमा खेलिरहेको खालको एक्सन्सको लागि र खेलिरहेको बलिङको लागि त अलि तयारी त बढी देखिनुपर्ने हो, तर त्यो चाहिँ हामी बारम्बार चाहिँ त्यहीमा आउट हुने एउटा आइरोनी पनि छ त्यो कुराको होइन। अब रोहितको पनि मेरो विचारमा राम्रो इनिङ्स थियो होइन, तर हामीलाई किरणको जुन इनिङ्स थियो 25 बलमा 15 रन, त्यसले चाहिँ यो खेललाई सुपर ओभरसम्म चाहिँ पक्कै पनि पुऱ्याएको, त्योमा चाहिँ कुनै पनि डाउट छैन। त्यति स्लो त T20 त छोडिदिनुहोस्, ओडिआईमा पनि खेल्न मिल्दैन होइन, जुन ओडिआई फर्मेटमा पनि खेल्न मिल्दैन। र यसको मैले एउटा मेजर कुरा मैले चाहिँ आफ्नो मेरो अब्जर्भेसनबाट के देखिरहेको छु भन्दाखेरि चाहिँ हामी बेसिक्समै छौँ क्या, हाम्रो यो टिम बेसिक्समै छ। तपाईँ हाम्रो क्रिकेट फ्यान्सको माया बढी छ, तर माया बढी हुँदै गर्दाखेरि चाहिँ प्लेयरहरूको टेक्निकल लेभल चाहिँ एलिभेट हुने होइन नि त, सपोर्ट पो एलिभेट हुने हो, माया एलिभेट हुने हो होइन, गेम ग्रो गर्ने हो। तर टेक्निकल लेभल भनेको त त्यो त एउटा टेक्निकल साइड अफ थिङ्स हो नि त, त्यसको लागि त छुट्टै एउटा तयारी चाहिन्छ, त्यसको लागि कोचेसहरूले वर्क गर्ने कुराहरू त डिफ्रेन्ट हो होइन। सो हाम्रो एक्सपेक्टेसन्स त्यहाँ भएको टेक्निकल लेभलको हिसाबले चाहिँ हुन्छ नि हामी सोच्नुपर्छ सुरुमा हामी कहाँ छौँ भनेर हाम्रो पहिला एक्सपेक्टेसन राख्नुपर्छ इन टर्म्स अफ टेक्निकलिटी होइन। किन भन्दाखेरि हामीले जब एउटा बेसिकली स्ट्राइक रोटेट गरेर ग्यापमा बल खेलेर 1 or 2 को लागि पुस गर्न नसकेको अवस्था छ भने टु एक्सपेक्ट हामी T20मा एउटा hard hitting on the go first बलबाट on the गोवाला batting गर्छौँ, I don't think so. I don't think हाम्रो हुन्छ नि हामीसँग त्यो क्यापेसिटी छ अहिलेको केसमा होइन। किन होइन, मैले अनेस्टली देखेको कुराहरू हो होइन। एनपिएलमा पनि तपाईँ हेर्नुभयो भने एनपिएलमा चलेको ब्याट्सम्यानहरू भनेको को हो र नेपाली अहिले जो हुनुहुन्छ नेसनल टिममा उहाँहरू न हो, अरू भनेको त विदेशी खेलाडी हो, विदेशी खेलाडी तपाईँले इन्क्लुड गर्नु मिल्दैन होइन। अनि एज अ बलर पनि को हो र, यही नेसनल टिममा भएको खेलाडीहरू हुनुहुन्छ होइन।
भनेपछि त यो हो हाम्रो ग्रुमिङ गर्नु पऱ्यो नेसनल प्लेयर हो कि त्यो पाइपलाइनको प्लेयर त फरक कुरा हो होइन। थोरै कुराहरू हाम्रो नेसनल टिमकै, यहाँ नेसनल टिमकै कुरामा पनि ग्रुमिङ गर्नुपर्ने छ नि त। पाइपलाइनको खेलाडीहरू भनेको त एकदम फरक कुरा हो कि त्यो चाहिँ फरक तरिकाले प्रदेश लेभलदेखि त्यताबाट ग्रुम हुँदै डोमेस्टिक सर्किटमा ग्रुम हुँदै आउने कुराहरू होइन। भनेपछि मलाई के लाग्छ भने सुरुमा त हामी स्ट्राइक रोटेट गर्ने बेस तयार गरिसकेपछि होइन, आफूमाथि प्रेसर बढ्न नदिने एउटा बेस तयार गरिसकेपछि बल्ल यो होइन हाम्रो टी20को अबको फर्मेट भनेको त हार्ड हिटिङ हुनुपर्छ है भन्नेमा जानको लागि चाहिँ पहिला त्यो फाउन्डेसन हाम्रो अझै पनि कभर गर्नुपर्ने देखियो होइन। In terms of player selection र टिम सिलेक्सनको विषयमा मैले देखेको पोइन्ट तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है त। अब हामीले यो गेम हारिसँगै सँगसँगै होइन अब यसमा चेन्जेसको पनि कुरा आउँछ होइन। अब चेन्जेसको इन टर्म्स अफ तपाईँहरूलाई पनि लाग्छ पावर त्यो सरी सुपर ओभरमा चाहिँ बेटर करण केसी हुनुहुन्थ्यो भनेर होइन, तर के टिम चेन्जेस गर्नुपर्ने हो त होइन? मेरो लागि चाहिँ होइन। तपाईँहरूले यो खेलाडीमाथि विश्वास देखाउनु भएको छ भने यो सिरिज ब्याक गर्नुहोस्, there is no point होइन नगर्ने, किनभने कुनै महत्त्व ठुलो रूपमा यो गेमले राख्दैन। अनेस्टली बुझ्नुपर्छ क्या, कुनै पनि ठुलो महत्त्व यो टिमले राख्दैन। यदि तपाईँ केही कुरा एक्सपेरिमेन्ट गर्न खोजिराख्नु भएको छ भने होइन, र तपाईँको लागि त्यो कुरा ठिक लाग्छ भने होइन, किनभने जस्तै आज हामी एउटा मेजर टपिक छ डेब्यू गरेका रुपेश सिंहको बारेमा। अब रुपेश सिंहलाई सुपर ओभरमा पठाइयो, रुपेश सिंह चाहिँ नेपालको थर्ड हाइएस्ट स्कोरर छन् होइन, 19 रन उनले हानेको छन् 14 बलमा होइन। कुशल रोहित पछि होइन 3जना ब्याट्सम्यान मध्ये उनी नै हुन् अर्को थर्ड हाइएस्ट। सो कोच र क्याप्टेनको पर्सपेक्टिभ के हो, यो पिचमा अहिले चलिरहेको इनिङ्समा रन हानेको त यही प्लेयरले हो भनेपछि ल पठाम सुपर ओभर भन्ने एउटा उहाँहरूको भ्यू पोइन्ट हो। तर अर्को भ्यू पोइन्ट को हो भने अरे यार यदि होइन यदि तपाईँको यो अब यो प्लेयरले नराम्रो गर्यो भने के होला, तर त्यो के होला भन्ने त हामीले फ्यान्सले जेनेरेट गर्ने हो नि त। जस्तै हामीले रुपेश सिंहले आज खेलेको इनिङ्सलाई हामीले यसरी हेऱ्यौँ कि होइन उसले 14 बलमा 19 हानेको हो होइन, ऊ पावर उसले सुपर ओभरमा पनि गएर खेल्न खोजेको हो होइन, तर अब प्रेसर पनि भयो डेब्यू पनि भयो त्यो भएर सकेन होइन। तर उसलाई चाहिँ हामीले मोर ओभर इमोसनल्ली पुस गऱ्यौँ भने एज अ फ्यान्स त्यो टक्सिसिटी लिएर आएर ओ हुन यस्तो हुनपर्ने हो गरेनौँ भने त त्यो प्लेयरलाई भोलि बिहान के हुन्छ नि कन्फिडेन्स त आउँछ नि। I think त्यसको आवश्यक छ, त्यसको चाहिँ आवश्यक छ यो डेब्यू गरेको खेलाडीको लागि होइन। क्वेसन उठाउन छ, हामी क्वेसन कहाँ उठाउने होइन यो कोचेसलाई होइन किन गरेको भन्दाखेरि, बट कोचलाई लाग्छ होइन यङ प्लेयर हो, let's give him a chance भने त आज यदि यहाँ रुपेश सिंहले जिताएको भए त इमोसनल बुस्ट अर्कै हुन्थ्यो होइन। But having said that I still feel Karan KC was the better suited होइन, experience wise even in terms of hitting I will say better होइन। बट what मैले के भन्न खोजिरहेको छु, what I'm trying to say is let just remain less toxic हुन्छ नि, हरेक नगरौँ, शान्त बसौँ होइन, र प्लेयरलाई एउटा फरक ढङ्गले हेरौँ होइन, के गर्न खोजिरहेको थियो, कहाँ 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 चुकेका थिए, के थियो, त्यो ढङ्गमा हेरौँ र आफ्नै प्लेयर हुन हजुर ब्याक गरौँ होइन। यो एउटा ग्रो गरिरहेको स्पोर्ट्स हो हाम्रो, अनलाइक भुइँमा भकुन्डो हाल्ने स्पोर्ट्स होइन, त्यो चाहिँ अलि ग्रो गरिरहेको छैन, तर यो चाहिँ ब्याटले भकुन्डो हाल्नेवाला स्पोर्ट्स चाहिँ ग्रो गरिरहेको छ। सो यसलाई चाहिँ पोजिटिभिटीको साथमा ग्रोको डिरेक्सनमा चाहिँ हामी जान आवश्यक छ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब भन्ने कुरा भनिराखिन्छ, गर्नुहोस्, गर्नुहुन्छ भने यो च्यानल 10K को नजिक पुग्दैछ, मेरो इच्छा त्यही नै हो। र तपाईँहरूलाई कस्तो लाग्यो गेम, एउटा थटफुल कमेन्ट्स लेख्नु होला होइन, मलाई नै पढ्न मजा आउँछ, म इन्टरेक्ट गरिरहेको हुन्छु। थटफुल कमेन्ट लेख्नु होला, क्रिटिकल्ली मेरो भिडियो पनि तपाईँले गाली दिन मन छ भने सबै भाषामा गाली दिनु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।